हेलो सबैजनालाई, आज म तपाईहरुलाई चाहिँ एकदमै फ्रीमा कसरी चाहिँ तपाईले आफ्नो मोबाइलबाट कुनै पनि फोटो खिच्नु भएको छ र त्यो फोटोलाई अटोमेटिक कसरी हिँड्न लगाउने, मुभ गर्न लगाउने, वाकिङ गर्न लगाउने त्यो प्रोसेस चाहिँ म तपाईहरुलाई गरेर देखाउन गइरहेको छु। जस्तै तपाईहरुले चाहिँ टिकटक एप चलाउँदै हुनुहुन्छ, त्यो टिकटक एपलाई ओपन गराउनु होला र ओपन गरिसकेपछि सर्च बारमा गएर चाहिँ तपाईले के टाइप गर्नुपर्ने हुन्छ भने एआई है, एआई वाकिङ इफेक्ट भनेर टाइप गर्नुहोला र त्यस पछाडि एआई वाकिङ इफेक्टलाई सर्च गरिसकेपछि है तपाईले यो इन्टरफेसमा चाहिँ देख्न सक्नुहुन्छ र तपाईले चाहिँ कसरी हिँड्नुपर्ने हुन्छ त्यो चाहिँ एउटा टेम्प्लेट, एउटा चाहिँ स्याम्पल इक्जाम्पल सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि म यहाँबाट चाहिँ एआई वाक भनेर चाहिँ यहाँनिर क्लिक गराएँ र त्यस पछाडि यहाँ युज this एफेक्टमा क्लिक गराएँ र त्यस पछाडि सिम्पली तपाईले चाहिँ यहाँबाट चाहिँ आफ्नो ग्यालेरीबाट कुनै पनि फोटो चाहिँ तपाईले यहाँबाट पोस्ट गर्नुहोला है त, यानि कि सेलेक्ट गर्नुहोला जुन फोटोलाई चाहिँ तपाईले वाक गराउन चाहनुहुन्छ, मुभ गराउन चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ तपाईले सेलेक्ट गर्नुहोला। जस्तै कि म यहाँबाट चाहिँ एउटा कुनै फोटो सेलेक्ट गराएँ र त्यस पछाडि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर your effect is generating भनेर 5 मिनट्स लेफ्ट भनेर देखिरहनु भएको छ है। यसको मतलब तपाईले 5 मिनट भित्रै यो फोटो खिचेको फोटो चाहिँ एउटा हिँड्ने एफेक्टमा चाहिँ कन्भर्ट हुनेछ है, जसको लागि चाहिँ तपाईले 5 मिनट कम्तीमा वेट गर्नुपर्ने हुन्छ र आफ्टर 5 मिनट तपाईले यो फोटोबाट चाहिँ एउटा भिडियोमा कन्भर्ट गरेर तपाईले चाहिँ आफ्नो फेसबुक, युट्युब अर्थात् तपाईको आफ्नै टिकटक च्यानलमा चाहिँ तपाईले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ तपाईले सबभन्दा मुनि कन्टिन्यू जेनेरेटिङ इन ड्राफ्ट भनेर है। यसको मतलब के हुन्छ, तपाईलाई यदि बोर लाग्यो, अल्छी लाग्यो यो 100 सम्म पुग्नको लागि, किनभने 5 मिनट्स तपाईलाई वेट गर्नुपर्ने हुन्छ र तपाईलाई अल्छी लागिरहेको छ भने तपाईले कन्टिन्यू जेनेरेटिङ इन ड्राफ्टमा क्लिक गरेर तपाईले चाहिँ यो प्रोसेसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। अर्थात् तपाईले आफ्नो मोबाइलबाट चाहिँ अन्य अरू काम गरे पनि तपाईको जुन प्रोसेस छ त्यो चलिरहन्छ। आफ्टर 5 मिनट्स तपाई आफ्नो टिकटक ग्यालेरीबाट चाहिँ तपाई त्यो एफेक्टलाई चाहिँ युज गर्न सक्नुहुन्छ। जसरी कि चाहिँ म चाहिँ यहाँनिर ब्याक आएँ र यहाँनिर मैले यो अप्सनलाई क्लोज गराइदिएँ र त्यस पछाडि म तपाईलाई ब्याक गरेर ड्राफ्टमा लग्न गइरहेको छु, यानि कि टिकटकको ड्राफ्टमा गरेर लग्न गइरहेको छु।
लाजमी करें। जब आप वीडियो अपलोड करते हो तो मोर ऑप्शन पर क्लिक करना, उसके बाद ये वाला फॉर you option TikTok.
म आफ्नो प्रोफाइलमा क्लिक गराएँ र त्यस पछाडि यहाँनिर ड्राफ्ट भनेर छ, देखिरहनु भएको छ, यो ड्राफ्टमा मैले क्लिक गरेँ र यहाँनिर अहिले देख्न सक्नुहुन्छ पहिलो नम्बरमा प्रोसेसिङ, यानि कि प्रोसेसिङ अवस्थामा छ। यो चाहिँ अहिले चाहिँ प्रोसेसिङ कम्प्लिट भएको छैन, यो प्रोसेस भइरहेको अवस्था छ है त। After complete your process you can upload your photo है, यानि कि फोटोबाट चाहिँ तपाईलाई जुन चाहिँ प्रोसेसिङ गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ भिडियोमा एउटा हिँडिरहेको, वाकिङ गरिरहेको चाहिँ तपाईले चाहिँ सिम्पली आफ्नो फेसबुक अथवा टिकटकमा चाहिँ तपाईले पोस्ट गर्न सक्नुहुन्छ। आफ्टर मतलब टिकटकमा अपलोड गरिसकेपछि त्यो भिडियोलाई चाहिँ डाउनलोड गरेर तपाई आफ्नो फेसबुकमा पनि अपलोड गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईलाई म देखाउन गइरहेको छु, यहाँनिर मैले चाहिँ अर्को एक्जाम्पलमा मैले राखिरहेको छु। यो फोटो थियो र फोटोलाई चाहिँ कन्भर्ट गराइसकेपछि यो चाहिँ वाकिङ गरिरहेको अवस्था छ, तपाईले पनि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईहरूलाई देखाउनको लागि चाहिँ मैले चाहिँ फेसबुकबाट चाहिँ एउटा फोटो अपलोड गरेर चाहिँ यसलाई चाहिँ मैले चाहिँ वाकिङमा चाहिँ कन्भर्ट गराएँ। तपाईले पनि देख्न सक्नुहुन्छ यो बिल्कुलै फोटोबाट चाहिँ वाकिङ गरिरहेको अवस्था। अर्को पनि म तपाईलाई देखाउन गइरहेको छु। यहाँनिर मैले अर्कोमा चाहिँ क्लिक गराएँ यहाँनिर र यहाँ पनि देख्न सक्नुहुन्छ यो फोटो हो, तर यो फोटो चाहिँ हिँडिरहेको अवस्थामा छ। सो साथीहरू, तपाईहरूलाई पनि आफ्नो फोटोलाई चाहिँ हिँडिरहेको अवस्थामा चाहिँ देखाउन सक्नु पर्ने हुन्छ भने तपाईले चाहिँ यो आफ्नै टिकटकबाट चाहिँ सर्च बटनमा गएर चाहिँ तपाईले एआई है, एआई वाकिङ इफेक्ट भनेर सर्च गर्नुहोला र त्यस पछाडि तपाईलाई मन परेको टेम्प्लेट इक्जाम्पल तपाई चुज गरेर आफ्नो फोटोलाई चाहिँ पोस्ट गरेर चाहिँ तपाई चाहिँ त्यो फोटोलाई चाहिँ भिडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ।
फॉर you, ये वाला क्लिक करके यहाँ से ऑप्शन ऑन कर देना।
सो फ्रेन्ड्स, तपाईलाई चाहिँ मैले भनेको ट्रिक्स एन्ड टिप्स मन पर्यो भने कृपया एउटा लाइक एन्ड आफ्नो साथीभाइलाई चाहिँ सेयर पनि गरिदिनु होला।
जब ये वाला ऑप्शन यहाँ से ऑन करते हो तो आपकी वीडियो फॉर you पर चलती है और वायरल होती है। मैं आपको बताता हूँ ये फॉर you का बटन कैसे आपके टिकटॉक में आएगा जो आपके अकाउंट को वायरल करेगा। फॉर you का ऑप्शन एक्टिव करने के लिए अपने प्लस के बटन पर क्लिक करके फॉलो कर लेना है और ये प्रोफाइल के ऊपर क्लिक करोगे तो यहाँ पर आपको बायो में लिंक मिलेगा।
तपाईले चाहिँ अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा तपाईलाई चाहिँ म आफ्नो हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
इस लिंक पर आपने क्लिक करना है, टॉप पर 3 डॉट पर आपने क्लिक करना है, फिर आपने ओपन इन ब्राउजर पर क्लिक कर देना है।
हस्त, धन्यवाद।
थोड़ा सा आपने वेट।